कति धेरै अरूको आश गरेर बसिन्छ क्या, खुसी पारिदिन्छ, सुख दिन्छ। वास्तवमा भन्ने भने त खुसी पार्ने, सुख दिने भनेको त आफू नै रहेछ नि त आफूलाई, होइन? आफूलाई बाहेक अरूलाई थाहा हुँदैन नि त आफ्ना इच्छा, आकाङ्क्षा, आवश्यकता र चाहनाहरू। सबभन्दा पहिलो स्टेप भनेकै आफूले आफूलाई माया गर्न थाल्यो भने यत्तिकै खुसी हुँदो रहेछ। ए, म पनि मान्छे हो है, अरू जस्तै म पनि क्षमता छ है, मैले पनि गर्न सक्छु है भनेर आफ्नो मिल्ने साथी बनेर आँट दियो भने बस त्यति हो। अनि जस्ता अनुभव आए पनि रमाइला नरमाइला, ए जीवन त अनुभव त रहेछ नि, एउटा अनुभवै बटुल्न त आएको रहेछ नि भनेर स्वीकारिन्छ। सहज रूपमा लिनको लागि सजिलो हुँदो रहेछ क्या। मेरो खुसीको सूत्र चाहिँ हरेक दिन आफूलाई याद गराउँछु कि म यहाँ सधैँ रहिरहँदिनँ, आजको दिन मेरो हो, भोलि हुन्छ हुँदैन थाहा छैन। आज मसँग भएका कुराहरू हुन्छन् छन् मसँग, तर भोलि होला नहोला थाहा छैन भनेर आफूलाई रिमाइन्ड गराउँछु। अनि त्यसपछि त सुखै सुख, खुसी नै खुसी हुन्छ।